किन रवि लामिछाने बोल्दैन बिजुलीको पैसा तिरौँ भनेर? किन बोल्दैन रवि लामिछाने? किन बोल्नु हुँदैन?
किनभने उनकै पार्टीका गोयलले त्यो
हो, उसकै पार्टीको गोयल छ, उसकै पार्टीको नीति निर्माण गर्नेमा पवन गोल्यान राखेको छ।
फेरि पार्टीको बजेटमा असर पर्ला।
पार्टीको बजेटमा असर पर्छ। त्यही भएर नि रवि लामिछाने पनि अछुतो होइन। र तपाईँले एउटा कुरो रवि लामिछानेबाट देशै चल्दैन, त्यो हावा हुइयामा नहिँडौँ न। उहाँ अझै जोगिन खोज्नु भइरहेछ क्या, उहाँ जोगिन खोज्नु भइरहेछ, तर उहाँ जोगिनु हुँदैन। तपाईँले के बुझ्नु हुने नि, चोरीको गाडी ल्याएर 4 वर्ष चढ्ने अनि अर्कालाई बेचेर मैले चोरेको होइन भन्न पाइन्छ? 70 लाख महिनाको तिर्छु मैले, आजसम्म 1 रुपियाँ पैसा हस्पिटल जस्तो कुरोको मैले एक दिन मैले राखेको छुइनँ बाँकी। भनेपछि यिनीहरूले नाफा कमाएर यत्रो गर्दाखेरि पनि त्यो बिजुली तिर्नुपर्छ कि पर्दैन? हामी अँधेरामा बसेर यिनीहरूलाई बिजुली बाल्न दिएको।
सरकारले उठाउन सक्दैन।
सरकारले उठाउन सकेन। सरकारले त माफी गर्नको लागि यो ऊ बनायो, आयोग बनायो। यसमा अब के हुन्छ तपाईँलाई थाहा छ? त्यो 16 32 अर्ब रुपियाँमा यिनीहरूलाई 10 अर्ब जति उ गरेर 20 अर्ब यिनीहरूलाई मिना गरिदिन्छ। 10 अर्ब रुपियाँ सबैजना मिलेर खान्छन्। के.पि. ओली, प्रचण्ड, शेरबहादुर देउपा, रवि लामिछानेलाई पनि भाग पुग्छ यो।
त्यही भएर
राजेन्द्र लिङदेनलाई पनि पुग्छ। त्यो संसदमा जो जो बोल्छ नि ती सबैलाई मुक्ताल्छन्। के.पि. ओली कम्युनिस्ट होइन, राजेन्द्र लिङदेन राजावादी होइनन्। के.पि. ओलीलाई राजावादीको भोट चाहियो, राजावादीलाई कम्युनिस्टको भोट चाहियो भनेपछि यी दुइटै के हुन् तपाईँलाई थाहा छ? यी दुइटै पुलिङ पनि होइनन्, स्टेरलिङ पनि होइनन्। त्यो बिचको के हुन्छ त्यही हुन्। मलाई ब्याङ्क ठगो भन्छन्, मैले यत्रो सिरी सम्पत्ति राखेर ब्याङ्कसँग लोन लिएँ, मलाई सरकारले विद्यार्थी पढाउन दिएन। विद्यार्थी पढाउन दियोस् न, भोलिपल्टदेखि म तिर्न थाल्छु।